हेलो साथीहरू नमस्कार। आज म छोरीलाई डे आउटको लागि ल्याएर छु। एकदम झोलुङ्गे पुल जाऊँ न बाबा, झोलुङ्गे पुल जाऊँ न बाबा भनेर घरबाट लगभग तपाईँको 7 किलोमिटर पर तपाईँको यो लगभग इन्डियाको छेउछेउ नै भन्नुपर्छ, तर मेरै नगरपालिका रत्तमाई नगरपालिका पर्छ। एकदम खोलामा तपाईँको पानी पनि राम्रै आएको छ। झोलुङ्गे पुल निकै लामो छ, तपाईँको पर देखिरहनु भएछ। एकचोटि तपाईँको झोलुङ्गे पुल थियो, त्यो बगाएर फेरि पनि नयाँ निर्माण गरेको झोलुङ्गे पुल हो यो। तपाईँको बक्रा खोला एकदमै ठुलो छ, हेर्नुहोस् त। पानी रेगुलर पानी आइरहेको कारणले गर्दा खोलामा पानी राम्रै तरिकाले बगिरहेको छ। अब हामी अगाडि अगाडि जाँदैछौँ। छोरीलाई हल्का डर डर लागेको अनुभव उसको अनुहारबाट मैले देखिरहेको छु। यस्तो पुल अगाडि चढेको थियो त सानो सुन्नुपर्सीमा, तर यति लामो अझै अग्लो थियो त झन्।
चढेको छु तर
एकदम राम्रो छ साथी, रमाइलो छ एकदम।
पानीले गर्दा धेरै डर लागिरहेको।
पर परसम्म हेर्नु न कस्तो बाढी, पर परसम्म नै बाढी, एकदमै पानी नै पानी छ। यहाँ अगाडि म आउनुभन्दा अगाडि पनि केही भाइहरू थिए, उनीहरू चाहिँ हामी आएको कारणले गर्दा गए। आजको यस बसाइमा आज कस्तो मजा, कस्तो फिलिङ भइरहेछ? डर लागेको छ कि छैन? हल्ली त हँ, हल्लाउ त।
ओए लाइक
उताबाट बाइक आए जस्तो छ, बाइक आउँदैछ परबाट, बाटो छोडिदेऊ।
ल
एकदम रमाइलो छ। अब यतापट्टिको तपाईँ रोपाइ चलिरहेको छ। यसलाई एकछिन, यसलाई छोरी डराउँदै डराउँदै पर गएकी छिन्। बाबा हात समातेर हिँड्छु भन्छन्, तर यत्रो 8 इयर्स भएको छोरी कहाँ डराउने, बाबा सँगै सँगै हुँदा डराउने नै होइन नि। हेर्नुहोस् त एकदम रमाइलो छ, चारैतिर खुला छ, बिचमा खोला छ। एउटा यतापट्टिको गाउँलाई र यतापट्टिको जुन यहाँ तपाईँको यो इन्डिया जाने बाटो बाइक बाटोमा कुदिरहेका छन्, त्यो चाहिँ तपाईँको यता चाहिँ तपाईँको इन्डिया हो, साउथ डिरेक्सन हो यो। यता नेपाल हो, नर्थ डिरेक्सन, यता पनि तपाईँको नेपालै हो। तर यो जुन छ नि तपाईँको यो दक्षिणपट्टि, यो तपाईँको लगभग यहाँदेखि अब 1.5-2 किलोमिटर गयौँ भने इन्डिया पुगिन्छ। जस नजिकै छ, मेरो नगरपालिकासँग इन्डियाको बिहार जोडिएको छ। पानी एकदम बेगले बगिराखेको छ, हेर्नुहोस् साथीहरू। जे होस् आज चाहिँ मौसम एकदम क्लियर छ, दामी छ। त्यही भएर छोरीले आज बाबा घुम्न जाऊँ न, घुम्न जाऊँ न भन्दै थिइन्। आज रङ्गेली पनि जानुपर्ने थियो, तर तपाईँको गुगल एडसेन्स पिन आएको थिएन, धेरै दिन भएको थियो। आज रङ्गेली अनि नभए विराटनगर जाने कुरो थियो, तर बाई लक्किली आज घरमै हिजो आएको रहेछ। मलाई फोन गर्नुभएछ, सायद फोन मेरो रिसिभ भएन होला अथवा फोन लागेन। अनि आज घरैमा मेरो लेटर आइपुगेको छ मेरो मामा मार्फतबाट। सबैजनालाई म thank you भन्न चाहन्छु। अनि साथीहरू, तपाईँहरूको घर गाउँतिर अहिले यो वर्षायाममा पानीले के कस्तो असर गरिराखेको छ? रेगुलर वर्षा छ यता। एउटा सानो भाइ पनि यहाँ आउँदैछन् झोलुङ्गे पुलमा। यहाँ आऊ, यहाँ आऊ नानी, यहाँ आऊ, यहाँ आऊ।
बाबा उता
तिमीलाई यो पुलमा डर लाग्छ लाग्दैन बाबु? के छ तिम्रो नाम? हाँ, के छ तिम्रो नाम भनिदेऊ त, के हो तिम्रो नाम? हाँ, तोर नाम के छ रे बाबा? आउँदैन? लाज लागेको? पौडी खेल्न आउँछ? खोइ त बोल्नुपर्छ त यार, बोल्दैनन्। ल बाई बाई गरिदेऊ। युट्युब हेर्ने गरेछ छैन? हाँ, मोबाइल। ल भाइ लजाए। अब सानो जाने कि के गर्ने?
जानु।
अब ऊ पर पुगेर आऊँ एकपल्ट है।
बाबा, यो के भएर यहाँ अघि यहाँ हल्लिराखेको थियो?
ओ सानो भाइ हामी पछि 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 आउँदैछन्। भाइले नामै भनेन। ऊ अलिक तिमी पछाडि ब्याक अलिक यता। सानो डराइ डराइराखेको छिन्।
बाबा, बाबा, यो के भएर यस्तरी पानी यस्तो
पानी चाहिँ दामी छ है साथीहरू, हेर्नुहोस् त एकदम दामी बगिरहेछ। ठुलै खोला हो यताको, तराईको यो माथिबाटै आउने खोला, जस पानी लगभग अटुटै हुन्छ होला वर्षायाममा।
कहाँदेखि आउँछ त्यो पानी?
तपाईँको अहिले भर्खर हेर्न सकिन्छ, पर पर हेर्नु त बाढीले एकदम अस्ति बाढी आए जस्तो छ, पर परसम्म पानी थियो रहेछ, तर अहिले सुकेको रहेछ। किनकि अस्ति तपाईँको 2-4 दिन अगाडि एकदमै भयङ्कर पानी आएको थियो। यो त तपाईँको यता यहीँ आएको भन्दा पनि माथिबाट आएको पानीको कारणले गर्दा चाहिँ अझै धेरै बाढी आउने गर्दछ। आज अब छोरीलाई मैले यहाँ पुल लिएर आएँ बोर्डर छेउमा। कस्तो के अनुभव के भइरहेछ तिमीलाई, कस्तो लाग्दैछ?
राम्रो।
अलिक साह्रो।
राम्रो।
सबैजना हाम्रो यो युट्युब हेर्ने साथीहरूलाई के भन्न चाहन्छौ?
धन्यवाद।
ल सबै साथीहरूको दिन शुभ बितोस्। जय नेपाल।